ल, नेपालमा आइपिओ भर्ने प्रक्रियाबारे कुरा गरौँ। के साँच्चै 1000 रुपियाँबाटै लगानी सुरु गर्न सकिन्छ? हो, बिल्कुल सकिन्छ। तर सुरु गर्नु अघि यो आइपिओ भनेको आखिर के हो त? सोझो भाषामा भन्दा कुनै कम्पनीले पहिलोचोटि आफ्नो सेयर सर्वसाधारणलाई बेच्नु नै आइपिओ हो। यसलाई यसरी बुझौँ, कम्पनी एउटा केक हो भने सेयर चाहिँ त्यसको एउटा सानो टुक्रा। एउटा प्रश्न, कम्पनीहरूलाई किन आफ्नो हिस्सा बेच्नु पर्यो?
खासमा उनीहरूलाई आफ्नो व्यापार बढाउन वा नयाँ प्रोजेक्टको लागि पैसा यानि कि पुँजी चाहिएको हुन्छ।
ल त, अब आइपिओ भर्नलाई के के कुराहरू चाहिन्छ त्यतातिर लागौँ है। सुरुवातको लागि जम्मा तीनवटा कुरा अनिवार्य छन्, एकदमै जरुरी। पहिलो त एउटा ब्याङ्क खाता, यो त हामी धेरैसँग पहिलेदेखि नै हुन्छ होइन र?
त्यसपछि चाहियो डिम्याट खाता। यो भनेको सेयर राख्ने डिजिटल वालेट जस्तै हो।
र अन्त्यमा सिआरएन नम्बर, यसले ब्याङ्क खाता र डिम्याटलाई एक आपसमा जोड्छ। ओके, यी तीनै चिज तयार भए। अब आवेदन चाहिँ कसरी दिने त? आवेदन दिनको लागि एउटा अनलाइन माध्यम छ जसको नाम हो मेरो सेयर। र सबैभन्दा राम्रो कुरा के हो भने यो सबै काम घरमै बसेर मोबाइलबाटै गर्न मिल्छ।
बैंकबाटै मेरो सेयरको युजरनेम र पासवर्ड लिएर लगइन गरी फारम भर्न सकिन्छ।
साधारणतया 10 कित्ताको लागि आवेदन दिइन्छ, जसलाई जम्मा 1000 रुपैयाँ लाग्छ।
ल, आवेदन त भरियो, अब त्यसपछि के हुन्छ?
धेरै आवेदन पर्ने भएकोले सेयर बाँडफाँड चाहिँ चिट्ठा वा लटरी सिस्टमबाट हुन्छ।
आइपिओ पर्यो भने सेयर डिम्याट खातामा आउँछ, परेन भने लगानी गरेको पैसा ब्याङ्कमा फिर्ता हुन्छ।
यो सबै प्रक्रिया बुझेपछि अब लगानीको यात्रा सुरु गर्न मन लाग्यो त?